छ। दर्शकवृन्द, तपाईँलाई म देखाइरहेको छु।
जी पहिलेको हर्क साम्पाङजीसँग हामीले यहाँनिर श्रम गरेको मलाई धेरै याद आउँछ, धेरै याद आउँछ।
गरेको भन्नु पर्यो नि, यहाँ श्रमदान गरेकै हो उहाँहरूले। धेरै यहाँ ग्याबिङहरू लगाएर यो पुललाई चाहिँ सुरक्षा दिनुभएकै हो।
त्यो छडको याद आउँछ।
अनि त्यो त अब काम गरेकोलाई त गरेकै भन्नुपर्छ।
हजुर दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरिकन दर्शकवृन्द, पहिला यो धरान 15 धरान 5 जोडिने सेउती पुलमनि अहिले चाहिँ माननीय सांसद हुनुहुन्छ, पहिला चाहिँ पूर्व मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू मिलेर श्रमदान गरेको ठाउँमा पुगेर देखाइदिनु पर्यो र त्यसै गरिकन अहिले कस्तो अवस्थामा छ भन्ने कुरा देखाइदिनु पर्यो भन्नुभएको थियो धेरै दर्शकवृन्दहरूले। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ याक्थुङ चलचित्र सङ्घ साथै थुप्रै चलचित्र टेलिफिल्म बनाएका डाइरेक्टर कलाकार हुनुहुन्छ प्रकाश लिम्बू सर, स्वागत छ।
स्वागत छ, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हो।
ल, यहाँ विशेष गरी साँझको बेला आउनुभएको छ होइन, यो पुलमाथि बसेर ठुलो ठुलो टवाली राख्नु भएको छ, के रहेछ विशेष गरी यहाँ आउनुको मुख्य कारण चाहिँ?
हावा खानु आएको, हावा खानु आएको।
हावा खान है। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै।
हुन्छ, ल हजुरको शुभ नाम पनि भनिदिनु पऱ्यो।
मेरो नाम विनोद रसाइली जुरेली।
हजुर, यहाँ हावा खानै आउनुभयो 17बाट होइन तपाईँ चाहिँ ठ्याक्कै।
है हजुर, 17।
र त्यसै गरिकन प्रकाश सरलाई पनि सोधौँ होइन, यहाँ धरान 15 धरान 5 जोडिने सेउती पुल मुनि धेरै श्रमदान गरेको थियो हर्क साम्पाङ सँगसँगै होइन, त्यो याद पनि धेरैलाई आएको छ भन्दैछन् होइन, तपाईँलाई चाहिँ कतिको याद आएको छ यहाँ श्रमदान गरेको, ग्याबिन वाल बनाएको
अनि गरेकोलाई गरेको भन्नु पर्यो नि, यहाँ श्रमदान गरेकै हो उहाँहरूले। धेरै यहाँ ग्याबिङहरू लगाएर यो पुललाई चाहिँ सुरक्षा दिनुभएकै हो।
त्यो छडको याद आउँछ?
अनि त्यो त अब काम गरेकोलाई त गरेकै भन्नुपर्छ।
हजुर, यता सर चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, गर्नुभएको हो, तर अब यता जो अहिलेसम्म चाहिँ अब थोरै बहुत होइन, उहाँले गर्नुभएको काम चाहिँ गर्नु नै भएको हो।
पर हेर्नुहोस् त ग्याबिन। त्यसै गरिकन अहिलेको चाहिँ काबा हुनुहुन्छ, काबा मेयर आइन्द्र विक्रम बेगाज्यू, उहाँले चाहिँ धरानमा चाहिँ अहिले कस्तो काम गरिरहेको छ यो विषय पनि जानकारी दिनुहोस् न।
हजुर, यता हर्क साम्पाङ ज्यूले गर्नुभएको अहिले सदाबार छ। फेरि यताको चाहिँ बगाएको थियो, फेरि अहिले फेरि ऐन्द्र विक्रम बेगाले चाहिँ फेरि अहिले नयाँ गर्नुभएको छ। अहिले उहाँ पनि निरन्तर काममा एकदम फोकस छ। अहिले चाहिँ उहाँले धरानको खानेपानी समाधानको लागि दीर्घकालीन क्या, हामी चाहिँ क्षणिक मात्रै होइन, दीर्घकालीन समाधानको लागि चाहिँ उहाँ अहिले खानेपानी मन्त्रीलाई भेट्नको लागि चाहिँ यो नयाँ बजेटमा चाहिँ पारेर निरन्तर काम गर्नुको लागि जानुभएको छ। उहाँ पनि एकदम निरन्तर राम्रो मान्छे।
ल हवस् त, धन्यवाद। ओहो नमस्कार, नमस्कार दाजु, सन्चै हुनुहुन्छ हजुर?
एकदम आराम हजुर।
ओहो, कहाँबाट आइपुग्नु भयो हजुर यतिखेर?
भन्नै पर्यो भने देउरालीबाट काम सकेर मात्रै होइन।
हजुर, काम सकेर है? ल अलिकति साइडमा आइदिनुहोस् न हजुर यतापट्टि। ल दर्शकवृन्द, हाम्रो एकजना दाइ आउनुभएको छ। ल दाजुको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो सुभाष धरान 15 शिवगङ्गा मार्ग।
र त्यसै गरिकन यो धरान 15 धरान 5 जोडिने होइन, त्यतिखेर यो धरान 5 र धरान 5 जोडिने जुन सेउती पुलमुनि त्यतिखेर मेयर हर्क साम्पाङज्यू हुनुहुन्थ्यो होइन, श्रमदान गरेको त याद छ तपाईँलाई होइन?
हजुर हजुर, त्यहाँ त एकदम छ, हामी पनि थियौँ
त्यो समयमा चाहिँ के के काम भयो होला एकपल्ट भनिदिनुहोस् न।
त्यहाँनिर। खोला र पुललाई सेफ्टी गर्ने यो जालीहरू, त्यो खोलाले त्यो बस्ती बचाउने कामहरू भएको मैले महसुस गरेको चाहिँ, मैले बुझेको चाहिँ त्यो हो।
हजुर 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 भनेपछि त्यो छड याद आइरहेको छ।
एकदम याद छ, उहाँले एकदम सेफ्टी नभए पुलकै धरापमा थियो, पुल खतरामा थियो भनौँ न।
त्यतिखेर श्रमदाताजीहरू धरानमा त त्यति बाहिरबाट पनि आउनुभएको थियो थुप्रै
त्यस्तो त्यो 1000जनाभन्दा माथिको मान्छे हुनुहुन्थ्यो भनौँ न श्रमदाताहरू।
त्यो छडमा है?
हामी बस्तीले त गऱ्यौँ गऱ्यौँ, बाहिरबाट थुप्रो आउनुभयो।
हजुर, यो खोला चाहिँ खास गरी वर्षमा कति पटक आउने रहेछ? यसले चाहिँ यहाँ छेउछेउमा चाहिँ कतिको जोखिम हुनसक्छ यो खोलाले चाहिँ?
बर्खामा जोखिम त साह्रै त देखिन्न, सेफ्टीहरू धेरै भइसकेको छ, तर बर्खामा चाहिँ बाढी आउँछ।
यो सेउती खोला।
हिउँदमा त यहाँ थोपा पनि पानी हुँदैन मैले मेरो महसुस अनुसार।
हजुर हजुर,
तर अब अलिकति गहिरोकोले गर्दा डेन्जर चाहिँ देख्दिनँ, खतरा चाहिँ छैन।
डेन्जर चाहिँ यो छेउछेउको बस्तीहरूलाई कतिको साह्रो गाह्रो छ त?
अब मुनि दब्यो नि त, जब दबेपछि माथि गाउँमा बस्तीमा चाहिँ चढ्दैन, कटानको मात्रै अलिकति सामान्य खतरा हो, खासै देख्दिनँ म त देख्दिनँ।
खासै कता देखिँदैन। त्यसै
मैले जे देखेँ मैले त्यो भन्नुपर्छ। म पनि अब
यहाँ तपाईँ शिवगङ्गा बस्तीमा बस्नुमा चाहिँ कति साल भयो त?
यही बस्ती हो, म बसेको 20 वर्ष जति भयो। 20 वर्षमा यो पुल पनि लागेको छ। यो हामी जहाँ पुलमा बस्दै थियो यो पुल म आएर धेरै पछि 10 वर्षपछि बनेको छ नि, झन्डै 10 थिएन थिएन थिएन।
मान्छे तपाईँ आउँदाखेरि पुल पनि थिएन 20 वर्ष अगाडि,
यहाँ मुनिबाट यस्तो गाडी कुद्थ्यो, तर्थ्यो गाडीहरू।
कस्तो थियो त्यतिखेरको चाहिँ यहाँको चाहिँ स्थिति?
यो खोला चाहिँ यस्तो टर्निङ घुमेको थियो, तर मरिचरि तर गाडीहरू निकाल्थ्यो, स्कुलको गाडीहरू निकाल्थ्यो। बर्खामा स्कुललाई समस्या थियो।
हजुर,
अहिले चाहिँ अब गाडी भएपछि देउरालीलाई म त सिधै भन्छु, देउरालीलाई धेरै सहज देख्छु।
भनेपछि
नानी विद्यार्थीहरूको लागि चाहिँ, विद्यार्थीहरूलाई सहज छ।
त्यसै गरिकन अब यहाँ माथि पनि एकपल्ट आइदिनुहोस् हजुर। यो ठ्याक्कै यो माथि यो जुन छ नि पर हामीले देखिरहेको छौँ, यो चाहिँ त्यतिखेर हर्क साम्पाङकै पालोमा लगाउनु भएको या
हजुर, हर्क साम्पाङको तल तलको यो चाहिँ अस्ति कहाँबाट यो कल्ले उहाँबाट माथिबाट परेको यो ठुलो चाहिँ हर्क साम्पाङले चाहिँ के अरे आपतकालीन अवस्थामा छेकिदिनु भयो हो। यो एउटा चाहिँ होइन, यो चाहिँ अस्ति भएको यो तल एउटा दुईवटा तिनवटा चारवटा चाहिँ साम्पाङले लाउनु भयो हो।
कुन कुन चाहिँ लगाएको त्यो देखाइदिनुहोस् न हर्क साम्पाङज्यूको
उहाँको पहलमा भनौँ है, हामी पनि लाउने, हामी पनि थियौँ।
श्रमदान गर्दै।
यो चाहिँ अब भनौँ न योबाट नगरले होला मलाई लाग्छ, सायद नगरले लाउनु भयो हो। अस्ति भर्खरै लाउनु भएको भन्दा 2-3 महिना अगाडि।
भनेपछि अब यो छेउछेउमा अब यो पानी आउने सिजन आउँदैछ, यो छेउछेउको बस्तीहरूलाई त्यस्तो केही खतरा छ यो खोलाबाट? तपाईँ त्यो 20 वर्ष भइसक्यो बस्नुभयो, अब यसलाई चाहिँ के गर्न सकिन्छ होला?
सम्भव अझै छेक्न पाए हुन्थ्यो, अझै सेफ्टी गर्न पायो। अब यस्तो हान्नुपर्छ, यस्तो र सक्नेसम्म त अब यस्तो तेर्सो पनि हान्नुपर्ने हो। तेर्सो तेर्सो हान्दा कटान कम हुन्थ्यो। तेर्सो तेर्सो यस्तो टक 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 लिएर त्यो जालीसँगै जोडाएर यसो हान्न पाए त्यो मुनि खोल्न पाउँदैन थियो।
अनि अहिलेको कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूले चाहिँ कस्तो काम गरिराख्नु भएको छ त धरानमा?
उहाँको पनि मैले अहिलेसम्म ठिकै देखेको छु, राम्रै लागिरहेछ।
राम्रै गरिराख्नु भएको छ।
उहाँले पनि अब उहाँ पनि धरानवासी नै हुनुहुन्छ, जो पनि हुनुहुन्छ, जसले गर्दा उहाँले पनि धरानलाई राम्रै नजर राखेको, मध्यनजरै राखेको देख्छु। हाम्रो मेयर हर्क साम्पाङज्यूले पनि यो बस्तीलाई बचाउन ठुलो, धेरै ठुलोभन्दा ठुलो उहाँले then दिएको देखिन्छ। त्यहाँ जहाँ म आफू पनि भिडेको, त्यहाँ काम गरेको छु, श्रम गरेको छु। हाम्रो यो बस्तीलाई देउराली लगायत धरान पन्ध्रलाई धेरै बचाएको देख्छु। मेरो एरियामा चाहिँ, अन्य ठाउँमा पनि भन्न सक्दिनँ। उहाँले धेरै दुःख गर्नुभएको छ, धेरै धेरै यो धरानलाई बचाउन खोजेको र पन्ध्रलाई त एकदम ओभर नै। अहिले के अरे धरानमा हुनुहुन्न, अहिले काठमाडौँमा प्रायः अब उहाँलाई भेट्ने अलिक समय लाग्छ, माथिल्लो स्तरमा पुग्नु भएको छ। उहाँले अझै पनि धरानलाई माया मार्नुहुन्न जस्तो लाग्छ मलाई। धेरै उहाँ धरानमा हामीले नभेट्दा अलिकति दुःख त लाग्छ नि, के गर्नु। हामीले धेरैभन्दा धेरै उहाँसँग श्रम गर्न गएको छु। म अन्य ठाउँमा पाइप बोक्न पनि म पनि गएको छु, अनि पाइप पुर्न गएको छु, जलेको पाइपहरूलाई सेफ्टी गर्न गएको छु। बगरकोटको पुल बचाउनलाई उहाँले याद आउँछ, अब अति याद आउँछ। हामीलाई बचाउनु पनि भएको छ। मलाई पऱ्यो धेरैभन्दा धेरै उहाँ साम्पाङजी पहिलेको हर्क साम्पाङजीसँग हामीले यहाँनिर श्रम गरेको मलाई धेरै याद आउँछ, धेरै याद आउँछ। उहाँलाई अझै पनि अब भेट्न मन छ, तर अब भेट्न पनि समयले मलाई मिलाउला, तर अहिले धेरै नै याद आउँछ उहाँको।
मान्छे पूर्व मेयर अहिले चाहिँ सांसद हुन्छ हर्क साम्पाङसँगै यो धरान 15 धरान 5 जोडिने सेउती पुलमुनि श्रमदान गरेको धेरै याद आउँछ तपाईँलाई, भावुक पनि हुनुभयो तपाईँ अहिले।
बस्ती धेरै याद आउँछ, भावुक छु धेरै, मलाई भावुक नै छु, के भन्नु र अब।
हजुर नमस्कार, मेरो दुर्गा शङ्कर सर।
ल हजुरको शुभ नाम भनिदिनुहोस् हजुर। हजुर कति नम्बरबाट बस्नुहुन्छ?
म अहिले हाल धरान 5 देउराली बस्छु।
धरान 5 देउराली।
हजुर
त्यसै गरिकन यो जुन धरान 15 धरान 5 जोडिने होइन, यो खोलामुनि पहिला श्रमदान भएको थियो, त्यतिखेर मेयर हर्क साम्पाङज्यू हुनुहुन्थ्यो, हर्क साम्पाङ राईज्यू हुनुहुन्थ्यो होइन।
हजुर।
अनि कतिको याद आउँछ यो श्रमदानहरू गरेको त्यो क्षणलाई, र कस्तो भएको छ त अहिले?
यसमा तपाईँको श्रमदानको बेला हामी पनि उपस्थित थियौँ र हामीले पनि 2-3 दिन त श्रमदान गऱ्यौँ।
हजुर।
हर्क साम्पाङ लगायत हाम्रो चाहिँ नेकपा माओवादीको टिम पनि समान थियौँ, त्यसमा हामीले पनि सहयोग गरेका थियौँ। पहिलेको अवस्था हेर्दा अहिले धेरै नै जीर्ण छ। जुन चाहिँ तपाईँको त्यो 1 करोडको बजेट जुन परेको थियो यहाँ, त्यो कसरी अवरोध भयो, के भयो, दुवैतर्फ चाहिँ बजेट त्यो चाहिँ
हजुर।
बाट काम भएको थियो भने यो गति नहुने थियो भन्ने जस्तो लाग्छ मलाई। अहिले अझै हामीले जति चाहिँ गऱ्यौँ परिश्रम त्यति जीर्ण भएको छ। अलिक व्यवस्थित तरिकाले गर्न पाएदेखि अझ राम्रो हुने थियो जस्तो मलाई लाग्छ सर।
त्यतिखेर चाहिँ पूर्व मेयर, अहिले त माननीय सांसद हुनुहुन्छ हर्क साम्पाङज्यू, त्यतिखेर चाहिँ यो श्रमदान गर्दा चाहिँ के के काम भएको थियो? यो सेउती भन्छ यिनीहरूलाई, सेउती पुलमुनि के के भएको थियो श्रमदान गर्दा त्यतिखेर?
हजुर, सेउती पुलमा चाहिँ तपाईँको क्षति त तपाईँको चाहिँ दुवैतर्फ क्षति भएको थियो होइन। चाहिँ तपाईँको लगभग पुलको चाहिँ पल्लोपट्टि पूर्वतर्फको चाहिँ पिलरै ढाल्न लागेको अवस्था थियो। त्यो जोखिमलाई त रोकेकै हो, राम्रो तरिकाले रोकेकै हो। त्योभन्दा अग्रिम चाहिँ नि तपाईँको निर्माण भएको थियो र अगाडि नै गर्नु पाएको थियो भने अझ मजबुत हुन्थ्यो। अहिले जस्तै मानिलिउँ तल चाहिँ महादेव चोकको दायाँ बायाँ दुईपट्टि चाहिँ वाल लगाएको छ, त्यही अन्तर्गतको चाहिँ वाल चाहिँ यसरी यहाँ लाउनु पाएदेखि राम्रो हुन्थ्यो सर।
त्यतिखेर चाहिँ श्रमदानमा चाहिँ के के काम गर्नुभएको थियो हर्क साम्पाङसँगै?
हर्क साम्पाङ सरले चाहिँ जाली बाँध्ने काम पुलमाथि लगभग पुलमाथिदेखि तलैसम्म चाहिँ लगभग 8-10 ठाउँ लगाएको छ होइन। 3-4 दिनै लागेको थियो। हामी
त्यो क्षण सम्झिँदाखेरि एकदम गजब याद आउँछ।
गजब याद एकदम राम्रो छ काम।
र अहिलेको मेयर ऐन्द्र विक्रम बेगाज्यूले चाहिँ कस्तो कस्तो काम गरिराख्नु भएको छ कार्यवाहक मेयर ऐन्द्र?
अहिले उहाँको चाहिँ श्रमदानको विषय कुरोमा
होइन, श्रमदानमा धरानभित्र
धरानभित्र उहाँको पनि चाहिँ तपाईँको सामाजिक हिसाबले राम्रै लागेको छ, राम्रै काम गरिराख्नु भएको छ जस्तो।
राम्रै काम गरेको छ। ल पनि यतिखेर हामी धरान 15 धरान 5 जोड्ने सेउती पुलमा रहेको छौँ। यहीँ हो पहिला श्रमदान गरेको हर्क साम्पाङसँगै थुप्रै श्रमदाताज्यूहरू आनन्द सुबिन यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सेउती पुल दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ थुप्रै तमा छ दर्शकबिन, तपाईँलाई म देखाइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ थुप्रै यतिखेर धरान 15 धरान 5 जोडिने सेउती पुल मा हामी उभिएर तपाईँलाई माथिबाट दृश्य देखाइरहेका छौँ भने यतिखेर स्कुलको बस पनि जाँदैछन् दर्शकबिन। यो अब गर्मीयाममा यो जुन सेउती पुलमाथि चाहिँ अलिक हावा चल्ने हुँदा चाहिँ धेरै मानिसहरू आवजात गर्ने गर्दछ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। र त्यसै गरिकन तपाईँहरूलाई म यो पनि देखाउँदैछु, यहाँ देख्न सक्नुहुन्छ पहिला श्रमदान गरेको देख्न सक्नुहुन्छ। ग्याबिन वाल एकदम सही छ भनेपछि यहाँ पनि तपाईँलाई देखाउन चाहन्छौँ दर्शकबिन, ग्याबिन वाल एकदम सही छ र एकदम राम्रै अवस्थामा छ श्रमदानबाट बनाएको। र दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ थुप्रै थुप्रै यहाँ हावा ताप्नको लागि आउनुभएको छ दर्शकबिन, हामीले देख्न सक्छौँ।